बराबर के लेख्न मिल्छ? भी अपन के त आई। त यो भी भनेको के भयो भन्दाखेरि भी भनेको के हुन्छ? फर्मुला हुन्छ। भी भनेको के भन्ने त यो पोटेन्सियल डिफरेन्स, यो भनेको डब्लु अपन क्यू। यो डब्लु अपन क्यू भनेको के हो? डब्लु भनेको वर्क डन, क्यू भनेको के भन्ने त चार्ज। त डब्लुको ठाउँमा हामीले कति के अरे भीको ठाउँमा कति लेख्न मिल्छ? डब्लु बाई क्यू वा इन्टु यो तपाईँको आई छँदैछ। अब यहाँबाट यो डब्लु भनेको के भने त वर्क डन। वर्क डनको फर्मुला तपाईँले पढ्नु भएको थियो, फोर्स इन्टु के त डिस्प्लेसमेन्ट। क्यू भनेको के हो त? यो चार्ज हो। हामीलाई थाहा छ कि from definition of current I equal to what? Q upon T। त यहाँबाट हामीले क्यू बराबर कति लेख्न मिल्छ? I into T पनि लेख्न मिल्छ हेर्नुहोस्। त त्यही भएर हामीले क्यूको ठाउँमा के लेख्न मिल्यो? I into T into यो आई त छँदैछ यहाँ हेर्नुहोस्। अब यहाँबाट फेरि फोर्सको फर्मुला के बोल्नु भएको छ? एम इन्टु ए। यो डिस्प्लेसमेन्ट भनेको यो डिस्प्लेसमेन्ट हो सहीले। I into I भनेको के भयो त? यो I square into के भयो त यो टी। अब सबैको हामीले फन्डामेन्टल युनिट सबैको लेखिदिनुहोस्। यो मासको के हुन्छ युनिट? केजी। एसेलरेसनको के हुन्छ? Metre per second square. अब यो यस भनेको डिस्प्लेसमेन्टको के भयो युनिट त? मिटर। अनि यो एम्पियर, करेन्टको के हुन्छ? एम्पियर। टीको के भयो त यो सेकेन्ड। ठिक छ। अब अझै यसलाई के गर्नुहोस् भन्दाखेरि यो केजी त भइहाल्यो, केजी नै मिटर इन्टु मिटर के भयो त यो मिटर स्क्वायर। यो त डिभाइडको साइन छ त यो सेकेन्ड त तल जान्छ। त A square into second into के भयो त यो सेकेन्डको के भयो त यो स्क्वायर। अब यसलाई तपाईँले रिएरेन्ज गर्नुहोस् त। अब केजी भइहाल्यो, मिटर स्क्वायर। अब एम्पियरलाई माथि लेख्नु पर्यो भने के हुन्छ? ए को पावर -2, अथवा पहिला तपाईँले के सेकेन्ड छ भने यस इन्टु यसको स्क्वायर भनेको यसको पावर के भयो त यो क्युब, त -3 माथि जान्छ त, अनि एम्पियर के भयो -2। त यहाँबाट हामीले आर बराबर त हामीले निकाल्दैछौँ अहिलेसम्म। Therefore R equal to this much के भयो त यो? ल बुझ्नुभयो? सुदीप कुशवाहा, सुदीप कुशवाहा हुनुहुन्छ?
त्यो मेरो आइडिया सर, आयुष।
ए आयुष कुशवाहा कि सुदीप कुशवाहा? तपाईँको नाम सुदीप कुशवाहा?
होइन सर, त्यो हल्का दाइको आइडी सर।
ए दाइको आइडीबाट पठाउनु भएको थियो?
हो सर।
ए ल, मलाई के थाहा छ तपाईँको नाम रहेछ त। अहिले त मान्छे नाम पनि चेन्ज गर्दो रहेछ। ल यहाँ हेर्नुहोस्, योबाट केही कन्फ्युजन छ तपाईँलाई? हामीले यो क्लास 9मा पढेको थियो पोटेन्सियल डिफरेन्स, यानि कि ओम्स लबाट भी बराबर आइआर पढेको थियो हामीले। हाम्रो रेसिस्टेन्स भनेको त आर हो, त आर बराबर भी अपन I भयो। भी भनेको पोटेन्सियल डिफरेन्सको फर्मुला छ डब्लु अपन के त क्यू, डब्लु अपन क्यू लेख्यौँ, आई त यहाँ छँदैछ। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट फर्मुला हो। क्यूको ठाउँमा हामीले यहाँबाट आई बराबर क्यू अपन टी हुन्छ त क्यू बराबर के भयो I into T, त I into T into I लेख्यौँ। फोर्सलाई फेरि अझै फोर्स भनेको मास इन्टु एसेलरेसन हो, डिस्प्लेसमेन्टको डिस्प्लेसमेन्ट लेख्यो, I into I, I square into T। अब सबैको लेख्ने युनिट, मासको केजी, एसेलरेसनको meter per second square, displacement meter भइहाल्यो, करेन्टको हुन्छ एम्पियर, टाइमको के भयो सेकेन्ड। अब यसलाई रिएरेन्ज गर्ने, रिएरेन्ज गरेर के हुन्छ त यो आउँछ। यो बराबर तपाईँले दिएको क्वेसन यो प्रुभ भयो कि भएन? ल यो एकदम भेरी भेरी इम्पोर्टेन्ट हो, यो एकदम भिभिआई हो है त यो एसईको लागि। सरकारी बुकमा पनि यो क्वेसन्सहरू हालेको छ। ल लेख्नु, छिटो लेख्नुहोस् त, एकदम फास्ट। अलिक छिटो है, छिटो लेख्नुहोस् ल, आज अलिक न्युमेरिकल्सहरू गर्नुपर्ने छ आज, त्यही भएर।
फोर्थ स्टेपमा के लेख्नु भएको छ?
हजुर, के भन्नुहोस् त?
फोर्थ स्टेपमा।
फोर्थ स्टेप भनेको यो 1 2 3 4 यो हो।
हजुर सर।
Are equal to यो जुन छ नि, यो डब्लु भनेको यो वर्क डन हो। त वर्क डनको फर्मुला तपाईँले क्लास 8 मा पनि पढ्नुभयो, फोर्स इन्टु के हुन्छ त? डिस्प्लेसमेन्ट। डब्लुको ठाउँमा हामीले फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्न मिल्यो, फर्मुला छ यो। अनि यो क्यूको जुन छ नि यो त करेन्टको डेफिनेसनबाट आई बराबर के हुन्छ? क्यू अपन टी। त क्रस मल्टिप्लाई गरेपछि क्यू बराबर के भयो? I into T भयो कि भएन? यही क्यूको ठाउँमा हामीले के लेख्यौँ? I into T लेखेको छ। यो आई त यहाँ छँदैछ। यहाँबाट बुझ्नु भने यहाँ कन्फ्युजन भयो तपाईँलाई? क्लियर भयो अब?
हजुर सर।
ल, अब यो मेटा होला होइन?
हुन्छ सर।
ल अब यो मेटाउँछु है त। ल आज हामी केही न्युमेरिकल्सहरू गर्छौँ है त। ल एउटा क्वेसन लेख्नुहोस् त। If a person can jump 2 meter on earth, how high can he jump? Can he jump? Can he jump on the moon? ल यो सबले सार्नुहोस् पहिला है त। ल एउटा मान्छेले यो अर्थमा कति माथि उफ्रिन सक्छ त यो 2 मिटर भने त्यही मान्छेले मुनमा कति उफ्रिन्छ भनेर प्रश्न हामीले सोध्दैछ। हेर्नुहोस् यो क्वेसनबाट तपाईँले के के थाहा हुनु पर्यो हेर्नुहोस्। जी को भ्यालु तपाईँको अर्थमा कति छ त यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। अब जी को भ्यालु मुनमा कति हुन्छ यो पनि याद गर्नुहोस्, 1.67 meter per second square अथवा 1.66 हुन्छ त, हामीले 1.67 लेख्न मिल्यो। एउटा मान्छे अर्थमा 2 मिटर उफ्रिन्छ भने त्यही मान्छे मुनमा गएर कति उफ्रिन्छ भन्ने प्रश्न हामीले सोध्दैछ। त मलाई भन्नुहोस्, तपाईँले पृथ्वीमा 2 मिटर माथि तपाईँ उफ्रिनुहुन्छ भने तपाईँलाई काम गर्नुपर्छ कि पर्दैन? हामीलाई काम गर्नुपर्छ। कसको विरुद्धमा काम गर्नुपर्छ भन्दाखेरि त ग्राभिटीको अगेन्स्टमा। हामीलाई काम गर्नु पर्यो के भन्दाखेरि त ग्राभिटीको अगेन्स्टमा काम गर्छ। ग्राभिटी भनेको जहिले पनि तल एक्ट हुन्छ, हामी माथि उफ्रिन्छौँ भने हामीलाई ग्राभिटीको अगेन्स्टमा काम गर्नु पर्यो। त तपाईँ जति यहाँ काम गर्नुहुन्छ त्यति नै काम त त्यहाँ पनि गर्नु पर्यो तपाईँले। त तपाईँले त्यति नै काम त्यहाँ गर्नुभयो भने कति माथि जानुहुन्छ भन्ने कुरा यहाँ सोध्दैछ हामीलाई। त के भन्ने अब यहाँबाट let us consider, हामीले एउटा कन्सिडर गरौँ। Let us consider a person have mass m।
अर्को यो छ। अब त्यसपछि गिभनमा के के छ अर्को भन्दाखेरि त अब यहाँ हेर्नुहोस्, work done against gravity, work done against gravity on the earth equal to के भन्ने त work done against gravity on the के भन्ने त यो मुन। तपाई हामीले पृथ्वीमा त यो 2 मिटर माथि उफ्रिनको लागि त तपाईले काम गर्नुपर्छ। तपाई नै के हुन्छ, तपाईको मुनमा गए पनि तपाई नै काम गर्नुहुन्छ नि। जति बल तपाई यता लगाउनुहुन्छ त्यति नै बल त्यहाँ लगाउनु भयो भने कति माथि जानुहुन्छ भन्ने प्रश्न छ। त वर्क डन अगेन्स्ट ग्राभिटीको फर्मुला के भयो त यो MGH। यता पनि के हुन्छ फर्मुला सेम MGH। अब यो मास जुन छ त तपाई एउटै मान्छे दुवैतिर गएको छ भने यो मास र मास के भयो त यो क्यान्सल भइहाल्छ दुवैतिर। अब पृथ्वीमा जीको भ्यालु कति छ त यो 9.8। अब कति मिटर माथि उफ्रेको छ पृथ्वीमा 2 मिटर, त 2। यहाँ जी कति छ मुनमा, यहाँ दिएको छ कति छ 1.67 इन्टु यो एच भनेको के भन्ने त निकाल्नु पर्ने मुनमा कति उफ्रिन्छ माथि। त यहाँबाट हामीले सोल्भ गर्दाखेरि के आयो त एच इक्वल टु कति 9.8 इन्टु 2 डिभाइड बाई कति भयो त यो 1.67। अब यहाँबाट तपाईँले क्यालकुलेसन गर्नुहोस् त कति आयो, एच इक्वल टु कति भयो 8 2 जा 16, 9 2 जा 18, 1 19, 19.6 डिभाइड बाई 1.67 कति आयो हेर्नुहोस् त, कति आयो भ्यालु मनिष, कति आयो गर्दै गर्नुहोस् यो। Therefore person can jump कति मिटर आयो एच बराबर
11.73।
11.73 meter. Therefore person can jump 11.73 meter on the के भन्ने कुन surface, on the moon surface. ल हेर्नुहोस्, 2 मिटर तपाईँले पृथ्वीमा उफ्रिनु भयो भने त्यति नै बल लगाउनु भयो भने त्यहाँ मुनमा कति माथि जानुहुन्छ तपाईँ त 11 पोइन्ट के भन्ने त यो 73। ल this is the answer. ल योमा कसैलाई कन्फ्युजन छ भने भनिहाल्नुहोस् त मलाई, छैन भने यो लेख्दै गर्नुहोस्, एकदम छिटो लेख्नुहोस्।
सर
हजुर
एकचोटि फेरि भनिदिनु न, मेरोमा अघि डिस्टर्ब थियो के।
ए ल यहाँ हेर्नुहोस्, पृथ्वीमा 2 मिटर माथि उफ्रिन्छ मान्छे बल लगायो भने, त्यति नै बल लगायो भने यो मुनमा कति माथि जान्छ त? हामीलाई पृथ्वीको भ्यालु यो अर्थमा जीको भ्यालु 9.8 हुन्छ सबैलाई थाहा छ। मुनमा कति हुन्छ भ्यालु यसको 1.67 हुन्छ। अब हामीले एउटै मान्छे दुवैतिर उफ्रिएको छ हेर्नुहोस् त, त्यो मान्छेको मास कति मान्नुहोस् एम। त तपाईँले 2 मिटर माथि उफ्रिनको लागि त काम गर्नु पर्यो ग्राभिटीको अगेन्स्टमा। Work done against gravity on the earth equal to the work done against gravity on the moon. किनभने एउटै मान्छे उफ्रेको छ भने जति काम यहाँ गर्छ त्यति नै काम त्यहाँ गर्यो भने कति माथि उफ्रिन्छ भन्ने प्रश्न छ। अब हामीले work done against gravity on the अर्थको फर्मुला छ एमजिएच, यताको पनि work done against gravity on the मुनको पनि फर्मुला के भयो एमजिएच। वर्क डन अगेन्स्ट ग्राभिटीकै फर्मुला एमजिएच हुन्छ, मात्र यहाँ फरक के छ, यो पृथ्वी छ, यहाँ के छ त यो मुन छ। अब हामीले एमजिएच, यो एम भनेको मान्छेको मास हो, यो त एउटै मान्छे अर्थमा र मुनमा गएको छ भने दुवैतिर त मास त सेम भयो, त मास मास के भयो त यहाँ त क्यान्सल। अब रह्यो कुरा जीको भ्यालु अर्थमा के हुन्छ 9.8 छ, अनि एच भनेको कति माथि उफ्रेको छ अर्थमा त 2 मिटर, त 2। जीको भ्यालु कति छ यो मुनमा जीको भ्यालु कति छ 1.67। यहाँ तपाईँको के भयो त यो एच भनेको अब कति माथि उफ्रिन्छ त्यो निकाल्नु पर्ने हो। यहाँबाट हामीले इक्वेसनलाई सोल्भ गरेर कति आयो त 11.73 मिटर आयो। त्यही भएर मुनमा मान्छे कति माथि उफ्रिन्छ भन्दाखेरि 11 पोइन्ट के भन्ने त 73 मिटर चाहिँ उफ्रिन्छ भनेर बुझ्ने। क्लियर छ?
छ सर।
ल लेख्नुहोस्, छिटो लेख्नुहोस् है त, एकदम फास्ट लेख्नुहोस्। अब अर्को न्युमेरिकल हामी गर्छौँ।
गर्मी छ है, धेरै गर्मी छ आज। के छ मनिषकोतिर गर्मी छ कि छैन?
हजुर सर।
उतातिर गर्मी छैन कसातिर?
धेरै छ सर, के
त्यही त, आज एकदम गर्मी छ, पसिना पसिना आइपुग्छ। ल छिटो लेख्नुहोस्, भएपछि मलाई तुरन्त भनिहाल्नुहोस् है, खबर गरिहाल्नुहोस्।
सर भइसक्यो।
भइसक्यो?
एकछिन सर।
ल त्यति बेला चाहिँ म क्वेसन लेखिदिन्छु है, अर्को क्वेसन। अब मेटाउँ होला होइन?
ल यहाँ हेर्नुहोस्, मैले हिजो पनि हल्का यो भनेको थिएँ। Equation of motion under gravity, यानि कि पृथ्वीतिर कुनै वस्तु खसिरहेको छ भने हामीले यो तिनवटा मध्ये फर्मुला लगाउनु पर्यो। कुन कन्डिसन अनुसार के के दिएको छ पहिला गिभन लेख्ने, अनि कुन फर्मुला उपयुक्त हुन्छ त्यो भन्न खोजेको मैले। कुनै पनि बडी माथिबाट तल खसेको छ भने जहिले पनि हामीले के त प्लस वाला फर्मुला प्रयोग गर्ने। र equation of motion against gravity भनेको पृथ्वीको माथि, हामीले पृथ्वीमा के छ भन्दाखेरि पृथ्वीभन्दा ग्राभिटीको भन्दा माथि फालेको छ भने, अवे फ्रम ग्राभिटी छ भने हामीले के गर्ने त माइनस वाला फर्मुला लगाउने। अनि यो साइन कन्भेन्सनमा मैले भनेको थिएँ, यदि if a body thrown upward, यो बडी थ्रोन अपवार्ड then के हुन्छ? फाइनल भेलोसिटी के हुन्छ यो त जिरो। बुझ्नुभयो? भ्यालु अफ जी हामीले के लिनु पर्यो त माइनस जी लिनु पर्यो। बुझ्नुभयो कि भएन? यो कुरा तपाईँले याद गर्नु पर्यो हामीले यो। अनि अर्को, if a body drops from certain height then u बराबर के भन्ने त यो जी, अनि जी जहिले पनि के लिने त यो पोजिटिभ। ल अब यति कुरा यहाँ छ हेर्नुहोस्। अब यता हेर्नुहोस् त के छ हामीलाई, if a paper rocket, paper rocket भनेको बुझ्नुहुन्छ? पेपर रकेट बुझ्नुहुन्छ कि बुझ्नुहुन्छ कि नै? कहिले काहीँ तपाईँहरू क्लासमा त्यो पेपरले रकेट बनाएर माथि फाल्छ नि यस्तो गरेर, हो त्यो पेपर रकेट छ, त्यसलाई कहाँ फालेको छ? माथि फालेको छ स्काईतिर। त्यसको भ्यालोसिटी कति छ त? फाल्ने बेलामा भ्यालोसिटी कति थियो त? Initial velocity 15 meter per second. अब कति माथि गयो, कति धेरै माथि गयो, त्यो एच निकाल्नु पर्ने, कति माथि गयो त भनेको छ हेर्नुहोस् त। अब योबाट हामीले सबभन्दा पहिले हेर्नुहोस्, माथि फालेको छ, ग्राभिटीको अगेन्स्टमा छ भने हामीले यो माइनसवाला फर्मुला प्रयोग गर्नु पर्यो भनेर बुझ्ने। सबभन्दा पहिले हामीले कुन फर्मुला प्रयोग गर्ने भन्ने कुरा गिभनबाट थाहा हुन्छ। हेर्नुहोस् हामीले के के गिभन छ हेर्नुहोस् त। What is given? Initial velocity is given, initial velocity दिएको छ, that is u equal to how much? 15 meter per second. ल त्यसपछि हामीले भर्खरै पढेको छ, if a body thrown upward then v zero, माथि फालेको छ भने माथिको समयमा जति माथि जान्छ त्यो माथि गएर उसको फाइनल भेलोसिटी के भइहाल्छ? जिरो। त there final velocity यानि कि भी बराबर कति भयो त यहाँ? जिरो। अनि के निकाल्नु पर्ने छ हामीलाई? Value of g acceleration due to gravity भनेको माइनस कति लिनु पर्यो? 9.8 meter per second square. हामीले के निकाल्नु, कति धेरै माथि गयो, म्याक्सिमम हाइट निकाल्नु पर्यो हामीलाई, म्याक्सिमम हाइट निकाल्नु पर्यो, एच निकाल्नु पर्यो। ल अब कुन फर्मुलामा यु छ, भी छ, जी छ र एच छ माइनस वालामा भन्नुहोस्। यो तिनटाबाट एउटा फर्मुला चुज गर्नुहोस् जहाँ के के छ, यु, भी, जी र H.
V square equal to A square plus 2GH.
Plus होइन, माथि फालेको छ, माइनस वाला हेर्नुहोस्, माइनस 2GH। के भने त यो अब using equation of motion against के? Gravity, against gravity. त के भयो फर्मुला हेर्नुहोस् त, v square equal to u square minus 2gh। V square छ त भी को भ्यालु के छ? जिरो छ, यो जिरोको स्क्वायर भयो। You square कति छ? 15, त 15को स्क्वायर भयो, माइनस 2 जीको भ्यालु कति छ? 9.8, या माइनस अलरेडी छ त्यही भएर हामीले 9.8 मात्रै लेख्यौँ। अब एच भनेको हामीले निकाल्नु पर्यो। त अब यहाँबाट हामीले के भयो त? अब 0 इक्वल टु 15को स्क्वायर कति भयो? छिटो गर्नुहोस् त, कति भयो 15को स्क्वायर?
225.
कति?
225.
225 माइनस यो कति भयो त? 19.6 इन्टु के भयो? एच। त यहाँबाट यो तपाईँको के भयो त? Minus 225 equal to minus 19.6 into h। यो माइनस यो माइनस यहाँ क्यान्सल भयो। त यहाँबाट एच बराबर कति भयो त? 225 divide by 19.6। Therefore h बराबर कति भयो? 225 divide by 19.6 गर्नुहोस्, कति आयो? बोल्नु हुँदैन त। कति आयो सुरज?
11.47959
11.47।
959184।
यति राख्नुहोस्। Therefore rocket reach कति? 11.47 मिटर। के भन्ने त यो हाई भयो। ल, यो पनि कसैलाई कन्फ्युजन छ? ए, बोल्नुहोस् न, कसैलाई छ कन्फ्युजन योमा? छिटो बोल्नुहोस्।
सर, हजुरले त्यो के भन्छ मोसन अगेन्स्ट ग्राभिटीको त्यो माइनस हुन्छ नि त फर्मुला, त्यसैले हजुरले त्यो -9.8 हाल्नु भएन?
हजुर। हो, वास्तवमा त एभरेज भ्यालु त 9.8 हो नि त। माथि फालेको छ त यहाँ माइनस लिएको छ हामीले। त्यही माइनस यो फर्मुलामा लगायो भने माइनस हुन्छ यहाँ।
ए हस्।
ल, अरू कुनै छ कि? ल, छिटो सार्नुहोस् त यो। म टाइम दिएँ 2 मिनट मात्रै, छिटो गर्नुहोस्। 2 मिनटभित्र सकिहाल्नुहोस् त।
फर्मुलामै माइनस गर्ने कि त्यो ग्राभिटीलाई नै भ्यालु अफ जी नै?
भाइ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। यही माइनस लिँदाखेरि त यहाँ माइनस आएको हो नि, बुझ्नु भएन कुरो? हामीले माइनस जी यहाँ राख्यो भने माइनस हुन्छ नि त, त्यही भएर हो। फर्मुलामा होइन, यसको भ्यालु त 9.8 हो नि, यो माथि छ, त्यही भएर माइनस भनेर लिएको छ यहाँ, बुझ्नुभयो? अब यो नगर्नु लागि यहाँ माइनस लिइहाल्नु भयो भने फेरि यहाँ माइनस 9.8 फेरि प्लस भइहाल्छ नि। यहाँ माइनस आयो, त्यही भएर यहाँ मैले यहाँ माइनस मात्रै यहाँ गरेर यहाँ मैले माइनस लेखेको छैन, बुझ्नुभयो? जीको भ्यालु माथि जाँदा पनि तल जाँदा पनि कुनै फरक 9.8 हुन्छ। अब माइनस र प्लस भनेको माथि गएको छ भने माइनस बुझ्नको लागि लिने, माथिबाट तल झरेको हुन्छ भने प्लस 9.8 लिने। त प्लस दिनुभयो भने यहाँ प्लसै आउँछ फर्मुलामा, माइनस दिनुभयो भने यहाँ फर्मुलामा माइनस आयो, त्यही त हो नि। बुझ्नुभयो सुरज?
यस सर, बुझेँ।
ल, छिटो सानो 2 मिनट।
सर।
हजुर।
त्यो 225 यता जाँदा प्लस कसरी भयो र?
प्लस होइन नि, यहाँ यतापट्टि आयो त माइनस भयो नि। Minus 225 equal to minus 19.6 into h भयो, होइन?
अनि यताको पनि माइनस, यता पनि माइनस क्यान्सल भयो नि। मैले यो क्यान्सल गरेको हो, प्लस गरेको होइन नि।
ए।
जस्तै यहाँ थियो माइनस, यता पनि थियो माइनस, त माइनस माइनस त क्यान्सल भएन?
भयो सर, मैले त त्यहाँ कन्फ्युज भएको।
ए ल। मैले तपाईँहरूलाई भनेको थिएँ, पछाडिको क्वेसन्सहरू किताबको हेर्नु होला, कुनै गाह्रो छ भने पठाउनु होला। एकजनालाई मात्रै पठायो, सुदीप कुशवाहाले, अरू कसैले पठाएको छैन। यसको मतलब कसैले गरेको छैन होला, होइन? अरू क्वेसन लेख्नुहोस्। अब यो चाहिँ तपाईँले पनि गर्नुहोस् है, तपाईँहरूले गर्नुहोस् न, त्यसपछि म लास्टमा गर्छु। When a piece of stone was dropped from top of Dharahara before 2017 72 Bikram Sambat Baisakh
Nimisha, mute गर।
ल, अब यो क्वेसन्सले के भन्दैछ पहिला सुन्नुहोस् राम्रोसँग। के भनेको हेर्नुहोस्, when a piece of stone was dropped from the top of Dharahara before के कति अगाडि, 2072 साल वैशाख 12 गते 11 बजेर के त 56 मिनट भन्दा अगाडि एउटा धरहरामा चढेर एउटा मान्छेले के गरेको छ, स्टोन तल झारेको छ। र त्यो स्टोनलाई त्यो तल झर्नको लागि ग्राउन्डमा आउनको लागि कति टाइम लाग्यो रहेछ, 6 सेकेन्ड लाग्यो रहेछ। भने धरहराको हाइट कति थियो त्यतिखेर भनेको छ। अब यो डेट तपाईँहरूलाई याद छ कि छैन? यो 2072 साल वैशाख 12 गते 11 बजेर 56 मिनटमा एउटा ठुलो इन्सिडेन्स घटेको थियो, कसैलाई याद छ?
सर, भूकम्प आएको थियो।
हो, भूकम्प आएको थियो, ठिक छ, ल याद रहेछ। यो 11 बजेर 56 मिनट हुँदाखेरि एउटा भुइँचालो आएको थियो, त्योभन्दा अगाडि चाहिँ धरहराबाट एउटा स्टोन खसालेको रहेछ र तल ग्राउन्डमा आउनको लागि कति त 6 मिनट के अरे छ, सरी 6 मिनट 6 सेकेन्ड लागेको रहेछ। त त्यो धरहराको त्यति बेला त्यो के त भन्दाखेरि भुइँचालो आउनुभन्दा अगाडि धरहराको हाइट कति थियो, अहिले त बढेको छ अथवा घटेको छ के त थाहा भएन। त्यतिखेर चाहिँ हाइट कति थियो त्यो निकाल भनेको छ।
माथिबाट तल खसालेको छ भने त हामीले के दिमागमा ल्याउनु पर्यो त? यो इक्वेसन अफ मोसन अन्डर के भयो? ग्राभिटी प्लस वाला हामीले फर्मुला लगाउनु पर्छ। If a stone is drop from certain height, यहाँ हेर्नुहोस् त, if a body drop from certain height then their initial velocity के हुन्छ? जिरो हुन्छ। यहाँबाट पहिला जेमा पनि क्वेसनलाई पहिला के गर्ने त? क्वेसन्समा गिभन सार्नु होला। पहिला गिभन सारिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि आइडिया आउँछ हामीले कुन फर्मुला निकाल्ने त, कुन फर्मुला प्रयोग गर्ने तिनवटाबाट त। पहिला हामीलाई कुनै पनि बडी सर्टेन हाइटबाट खसालेको छ भने यसको initial velocity of stone that is u equal to कति भयो त यो? जिरो। त्यसपछि के दिएको छ यहाँ? टाइम दिएको छ हामीलाई, time taken to reach ground, ग्राउन्डमा आउन कति टाइम लागेको छ यो? 6 सेकेन्ड। ल हेर्नुहोस्, what was the height of Dharhara? तल झरेको छ भने भ्यालु अफ जी कति लिने? पोजिटिभ लिनु पर्यो हामीले, 9 पोइन्ट कति 8 मिटर पर सेकेन्ड स्क्वायर। अब निकाल्नु पर्ने के हो त हामीलाई? Height of Dharhara, height of Dharhara यानि कि एच निकाल्नु पर्ने हो। ल अब हामीले के गर्नु पर्यो? यस्तो फर्मुला हामीले चुज गर्नु पर्यो जहाँ के के हुनु पर्यो? यु भएको, टी भएको, जी भएको अनि एच भएको। ल कुन यो तिनटाबाट कुन लगाउनुहुन्छ भन्नुहोस् त मलाई?
H equal to UT plus 1 by 2 GT square.
हो त युजिङ के भन्ने? Using equation of motion under gravity, under gravity यानि कि अन्डर ग्राभिटी वाला लगाउने फर्मुला। त h equal to what? UT plus half GT square. त यु कति छ? 0, T 6 plus 1 by 2, G भनेको कति? 1.9.8 इन्टु टी भनेको कति छ? 6 को स्क्वायर। अब यो भनेको के भयो? 0 plus 1 by 2 9.8 into 6 को स्क्वायर कति भयो? 36। 1 by 2 into 9.8 into 36, 2 18 र 36। ल मल्टिप्लाई गर्नुहोस् त कति भयो?
176.4 meter.
1
76
176 point
4.
ल 4 मिटर। देयरफोर एच बराबर यति। देयरफोर कति रहेछ त height of Dharhara? Therefore height of Dharhara, therefore height of Dharhara is कति? Is 176.4 metre भनेर लेख्ने भयो। कसैले छ कन्फ्युजन योमा? ए बोल्नुहोस् न, यस न, दुइटामा त जवाब दिनुहोस्, हो त हो, होइन त होइन। कन्फ्युजन छ भने कहाँ छ त्यो पनि भनिदिनुहोस् छिटो।
छैन सर।
ल छिटो, त्यसो भए 2 मिनट छैन भने ठ्याक्कै।
सर, हामीले त्यो भ्याल्यु अफ जी को पोजिटिभ चाहिँ किन राखेको?
अनि यहाँ हेर्नुहोस् न, equation of motion under gravity तल झरेको छ नि, पृथ्वीतिर झरेको छ, त्यही भएर पोजिटिभ लिने। माथि छ भने के गर्ने त? नेगेटिभ लिने। नेगेटिभ ल्याउँदाखेरि यहाँ माइनसको साइन आएको छ कि छैन? पोजिटिभ ल्याउँदाखेरि यहाँ पोजिटिभको साइन छ कि छैन? त्यही भएर है।
ल मेटाउँ होला होइन अब?
एकछिन सर, एकछिन।
मैले 2 मिनट मात्रै दिएको थिएँ, छिटो ल्याऊ। ल आजको लागि अन्तिम प्रश्न है त। ल यो प्रश्न हेर्नुहोस् त के भन्दैछ हामीलाई। The value of acceleration due to gravity at the surface of heavenly body is यति। एउटा हेभनली बडी छ, मानौ this one is what heavenly body. यो हेभनली बडीको मानौ यो यहाँ के भयो भन्दाखेरि त एउटा मिसिङ छ कि क्या हो यहाँ भ्यालु त गर्नु चाहिँ।
ल, एउटा हेभनली बडी छ जसको रेडियस कति दिएको छ हामीलाई? 4.5 इन्टु 10 को पावर कति छ? 4 मिटर। अनि यहाँ चाहिँ एउटा के हुन्छ, जी को भ्यालु कति छ सर्फेसमा दिएको हामीलाई? 4.6 meter per second square, ठिक छ। 4.6 meter per second square छ यो जी को भ्यालु भयो। त्यसपछि तपाईँको के भनेको छ, कति हाइट माथि एउटा बडी छ यहाँ हेर्नुहोस्। अब यो बडीलाई कति माथि जाँदाखेरि, यो बडी कति माथि जाँदाखेरि यहाँ जी को भ्यालु कति भइहाल्छ? जी ड्यास बराबर कति भइहाल्छ? 2.5 meter per second square. अब यहाँदेखि लिएर ल कति माथि जाँदाखेरि जी ड्यासको भ्यालु कति भइहाल्छ? 2.5 meter per second square. ल हेर्नुहोस्, अब यो पनि तपाईँहरूलाई के छ भन्दाखेरि अब हामीले निकाल्नु पर्ने के हो? यो एच निकाल्नु पर्ने, यो हाइट निकाल्नु पर्ने। ल हेर्नुहोस्, अब हामीले मानौँ यसको मास, हामीले यसको मास के मान्यौँ त? यो पृथ्वीको या यो हेभनली बडीको मास एम मान्नुहोस्, यो सानो बडीको मास के मान्नुहोस् त? स्मल एम मान्नुहोस्, ठिक छ। अब यहाँबाट हामीलाई के के दिएको छ हेर्नुहोस् त। हामीलाई के के दिएको छ भन्दाखेरि तपाईँको value of G at the surface of heavenly body, एउटा हेभनली बडीको सर्फेसको जी को भ्यालु कति दिएको छ? 4.6 meter per second square. अनि अर्को value of G dash at the height h is equal to कति दिएको छ त यो? 2.25 meter per second square, यानि कि यो जी ड्यास बराबर यति दियो। अब हामीलाई रेडियस दिएको छ, के भयो?
Hello sir, hello. Hello hello.
हजुर हजुर,
कति टाइम अझै लाग्छ हजुरलाई?
5 मिनट यो गराएर लास्टमा छोडिदिन्छु म। के छ त्यहाँ आइसक्नु भयो सर?
अघि नै आइसक्नु भएको छ। ल ल, छिटो गर्नु।
ल, radius of heavenly body R equal to कति दिएको छ हामीलाई? 4.5 इन्टु 10 को पावर कति छ? 4 मिटर, ठिक छ। अब हामीले we have relation what G dash बराबर के हुन्छ? जी ड्यास बराबर R by R plus H को होल स्क्वायर इन्टु जी। पढ्नु भएको छ कि छैन यो फर्मुला? अस्ति नै हामीले डिराइभ गरेको थियौँ। आर कति छ? 4.5 इन्टु 10 को power 4 divide by 4.5 into 10 को पावर 4 इन प्लस एच। अब इन्टु कति छ यहाँ दिएको त हामीलाई? जी कति छ? 4.6। जी ड्यास पनि कति दिएको छ? 2.25 दिएको छ। अब यहाँबाट एचको भ्यालु पत्ता लगाउनु पर्यो हामीले। अब यो स्क्वायर भइहाल्यो यहाँ। यहाँबाट अब कसरी पत्ता लगाउने भन्नुहोस् त? 4.5 इन्टु 10 को power 4 upon 4.5 into 10 को पावर 4 प्लस एचको स्क्वायर इक्वल टु के भयो? 2.25 डिभाइड बाई 4.6। अब यहाँबाट हेर्नुहोस्, अब हामीले 4.5 इन्टु 10 को पावर कति भयो? 4 डिभाइड बाई 4.5 इन्टु 10 को power 4 plus h equal to 2.25 upon 4.6 को अन्डर रुट। स्क्वायरको उतापट्टि लानुभयो त अन्डर रुट हुन्छ नि। अब यहाँबाट भ्यालु निकाल्नु होला, यहाँबाट एचको भ्यालु सोल्भ गर्नु होला म्याथमेटिक्स। यति मिटर के हुन्छ तपाईँको एन्सर? यो त सोल्भ गर्न आउँछ होला नि, यो सोल्भ गरेर सबैले आउँछ। यहाँबाट एचको भ्यालु निकाल्ने, इक्वेटिङ गर्नु होला। अब यति भ्यालु निकाल्नुहोस्। अब यसलाई के गर्नु होला भनेपछि आएको भ्यालुलाई के गर्ने त? अब यतिलाई डिभाइड गर्ने, फेरि लास्टमा आएकोलाई 4.5 इन्टु 10को पावर 4 माइनस गर्ने, अनि एचको भ्यालु आउँछ। ट्राई गर्नु होला, भएन भने हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। ल स्क्रिनसट राख्दै गर्नुहोस्, घरमा ट्राई गर्नु होला। अर्को सर आइसक्नु भएको छ, पढ्दै गर्नुहोस् है त। ल सबैजनाले स्क्रिनसट लिनुहोस् अहिलेको तत्कालको लागि।
यसमै सर जोडिनुहुन्छ है, अर्को यही लिङ्कमा यही क्लासमा बस्नु होला।
ए ल, त्यसो भए म लिभ गर्छु नि त। ल स्क्रिनसट गर्नु सबैजनाले।